नमस्कार, म रारा सैजु। आउनुहोस् चिकन करी बनाउन सिकौँ। चिकन करी आफ्नो आफ्नो तरिकाले बनाउने हुन्छ, म चाहिँ यसरी बनाउँछु। आउनुहोस् हेरौँ। यो चाहिँ चिउरासँग पनि, रोटीसँग, खानासँग जेसँग मिठो हुन्छ। यो चिकन करी बनाउनलाई चाहिँ आफूलाई कत्रो पिस बनाउनु मन लाग्छ, मलाई चाहिँ यत्रो सानो ठिक्कको बनाउनु मन लाग्छ। यसरी र हल्का फ्राई गर्नुहोला। प्याजलाई मिक्सरमा चारवटा पिसेर यसलाई रातो पारेर यसरी तेल निस्किने गरी भुट्नुहोला। र यो प्याज भुट्नुभन्दा अगाडि एउटा स्टार, ल्वाङ, सुकमेल, दालचिनी राखेर फुराउनुहोला। र प्याजलाई रातो भइसकेपछि अदुवा, लसुन, जिरा, धनियाँको पाउडर, बेसारको पाउडर र नुन स्वाद अनुसार, खोर्सानी आफ्नो स्वाद अनुसार राखेर यसलाई मजाले भुट्नुहोला तेल निस्किने गरी। भुटिसकेपछि थोरै पानी राख्नुहोला। यसलाई अलिक मजाले चलाइसकेपछि आफूले अघि फ्राई गरेको चिकनलाई चाहिँ यसमा राखेर मिक्स गर्नुहोला। यसलाई मजाले चलाइसकेपछि एकातिर आफूले दही फिट्नुहोला। थोरै दही राखेर यसलाई निकाल्ने बेलामा दही राखेर चाहिँ यसलाई मजाले पकाएर चाहिँ यसमा तेल निस्किने गरी पकाउनुहोला। त्यसपछि धनियाँ छर्नुहोला। यसरी खानुहोला, मिठो हुन्छ। धन्यवाद।